17औं दिन बित्दा पनि 6.8 रेक्टरको भूकम्प गएको छ। 17औं दिनसम्म देशले कति मानिसहरूको मृत्यु भयो, हजारौँको सङ्ख्यामा घाइते छन्। त्यही बिचमा कतिखेर भूकम्प आउँछ, आम मानिसले राहतका सामग्री पाएका छैनन्। यतिखेरसम्म पनि राहतका सामग्री पाएका छैनन् कि 17औं दिनसम्म दुर्गम गाविसहरूमा, दुर्गम गाउँहरूमा पाएका छैनन्। यस बिचमा अझै यो भूकम्प जाँदाखेरि खास गरी भनिएको छ 6.8 रेक्टर स्केलको यो भूकम्पले आम मानिसलाई झन् त्रासित गरेको छ। केही घरहरू भत्किएका छन्, चर्किएका घरहरूमा बस्नलाई मानिसहरूलाई अझै दुविधा छ, बस्ने कि नबस्ने, पाल हालेर कसरी बस्ने, कहाँ बस्ने, के खाने, कसरी जीविकोपार्जन गर्ने। स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनमा। म दिपक बोहरा, मलाई क्यामेरामा साथ दिँदैछन् श्यामहरि पुडासैनी र मसँग टिभी जर्नलिस्ट विकास थपलिया। हामी यतिखेर खानी तथा भूगर्भ विभागमा यो भूकम्प कति रेक्टरका आयो र कतिखेरसम्म आइरहनेछ, यो कतिखेरसम्म नेपाली जनतालाई हल्लाइरहनेछ, हाम्रो मनलाई हल्लाइरहनेछ, हामी त्यो बुझ्नलाई यतिखेर भूकम्प मापन केन्द्रमा आएका छौँ। दर्शकहरू, राष्ट्रिय भूकम्प मापन केन्द्रमा हामी छौँ र हामी यहाँका प्रमुख लोकविजय अधिकारीसँग कुरा गर्दैछौँ। उहाँ आफ्नो काममा व्यस्त हुनुहुन्छ, यद्यपि हामीले केही डिस्टर्ब गऱ्यौँ। सर, स्वागत छ न्युज 24 टिभीमा।
हस्, धन्यवाद।
सरहरूले भन्नुभएको थियो भूकम्प बिस्तारै बिस्तारै जान्छ, सानो सानो जान्छ, त्योपछि क्षति हुँदैन, केही हुँदैन। तर 6.8 रेक्टर स्केलको भूकम्प गयो, मान्छेहरू त्रसित छन्, घरहरू भत्केका छन्, केही मान्छेको निधन भएको छ। यो भूकम्प कहिलेसम्म आम हामी नेपालीहरूलाई तर्साइराख्ने हो?
अब यसमा हामीले सम्झिनुपर्ने अथवा भन्ने कुरा जुन भन्यौँ, सानो सानो जान्छ अथवा सानो जाने होइन कुरा, एउटा ठुलो जाने कुरामा कहिले पनि भन्न नसकिने एक। अब यो सानो भनेको हामीले कसरी बुझ्न पर्यो भन्छौँ भन्दा जुन 7.6 रेक्टर स्केलको भूकम्प गइसकेको अवस्था छ नि हामीसँग चाहिँ होइन, त्योभन्दा पछि जाने त्यसका आफ्टरसकहरू भनेका त्योभन्दा साना हुन्छन्। तर हाम्रो नियति के हो त भन्दा त्योभन्दा साना भनेको नि हाम्रो लागि ठुलो हुने भयो नि त, समस्या त्यहाँ आएको हो यो चाहिँ।
हो दर्शकहरू, खास गरी उहाँ सरले भन्नुभयो, लोकविजय अधिकारी सरले, कि त्योभन्दा जुन ठुलो भूकम्प, जुन त्यो भूकम्पको प्रकोपले हाम्रो नेपाललाई क्षति पुर्याएको छ, मानवीय क्षति भएको छ, त्योभन्दा सानै स्केलको भूकम्प गएको, तर घरहरू चर्किएका छन्, भत्किएका छन् मान्छेहरूका। आजको यो भूकम्पले पनि धेरै घरहरू भत्किएका छन्। अझ हामी सरसँग कुरा गर्छौँ, यस्ता भूकम्प अझ कहिलेसम्म जान्छ भनेर। सर भनिदिनु न।
अब यो कम्तीमा आजको दिनलाई कुरा गर्दाखेरि होइन, अब यो पराकम्पनहरू जुन जाने आफ्टरसकहरू जाने जुन क्रम थियो त्यो चाहिँ अब आजको दिनलाई अलिकति बढ्छ अहिलेलाई तत्काल भन्दाखेरि होइन। र जुन त्यस ठुलो भूकम्प गएपछिका समय छ, यो त पराकम्पनको समय चाहिँ धेरै लामो समय चल्छ। जस्तो यो यति ठुलो भूकम्प हामीले रेकर्ड गर्न पाएको अथवा हामीले भोग्न पाएको भनौँ, भोगेको चाहिँ अहिले यो 90 सालको भूकम्पपछि पछि हो। जति बेला चाहिँ यस्तो मापन गर्ने विधि थिएन, त्यतिखेर हामीलाई यस्ता पराकम्पनहरू कसरी गए, यहाँ नेपाल हिमालयमा भूकम्प जाँदा कसरी जान्छन् भन्ने कुराको ज्ञान थिएन। हामीले बाहिर अरू देशमा गएका विभिन्न अवस्थामा गएका चाहिँ भूकम्पहरूको चाहिँ अध्ययन गरेर त्यसको आधारमा बोल्न परिरहेको अवस्था हुन्छ होइन। त्यसले गर्दा यति नै दिन भनेर यसको दिन चाहिँ रोकिँदैन, तर हामीले भन्यौँ यसको चाहिँ फ्रिक्वेन्सी कम हुने हो, जस्तो हुँदै गएको थियो फ्रिक्वेन्सी कम हुन्छ कुनै।
अधिकारी सर, जस्तो तपाईँसँग हामीले कुरा गरिरहँदाखेरि अहिले करिब 6:30 बजेको छ होइन, बेलुकीको करिब 6:30 बजेको छ।
हजुर हजुर।
अब मानिसहरू घरमा सुत्ने अथवा बाहिर सुत्ने उनीहरू आतङ्कित मनस्थितिमा छन्, त्रसित मनस्थितिमा छन्। उनीहरूलाई के सुझाव दिनुहुन्छ? तपाईँहरू घरमै सुत्न सक्नुहुन्छ, सुरक्षित छ अथवा घर बाहिर सुत्ने?
अब कम्तीमा मैले आजको दिनलाई चाहिँ सबैले एकदम सचेत भएर अब यो आफ्टरसकहरू जाने ठुलो जाने बित्तिकै हामी सानो आउँछ भन्यौँ नि, जस्तो आजकै हेर्नुहोस् तपाईँले भर्खर हेरेर भन्दाखेरि 6.8 गइसकेपछि 5.8 को 6.2 को र 5का 4वटा देखिसक्यौँ हामीले चाहिँ, भने योभन्दा धेरै 4का अरू पनि छन् त्यहाँ होइन। यो क्रम चाहिँ फेरि यो बिस्तारै अब यो यही घट्ने हो, यसरी चाहिँ जान सक्ने सम्भावना भयो आजलाई चाहिँ।
आज बिहान 7 बजेदेखि अहिलेसम्म आइरहेको छ होइन पराकम्पनहरू चाहिँ कतिपटक आए
अहिलेसम्म जम्मा जम्मी हामीले यो अहिलेसम्मको हिसाब गर्दा सानो यो 5भन्दा सानो अहिले पनि हामीले प्रोसेसिङ गर्न नसकेको अवस्था छ होइन। तर यसलाई हेर्दा 138भन्दा धेरै भूकम्पहरू 4भन्दा ठुलो आइसक्यो होइन।
आज मात्रै?
यो त सुरु दिनदेखि सुरुका दिन आज मात्रै अहिले यो 5भन्दा ठुलो 7वटा चाहिँ आइसक्यो,
सुरुका दिनदेखि आज मात्रै कतिवटा आए?
सर, यो बिल्डिङमा छौँ हामी, दोस्रो तलामा छौँ।
5भन्दा ठुलो।
भूकम्पले कसैलाई पनि तल माथि अथवा दायाँ बायाँ यो ठुलो धनी गरिब हेरेको छैन। हामी यो माथि तलामा सुरक्षित छौँ अथवा भन्दाखेरि मान्छेहरूले आफ्नो ब्ल्याङ्केट, पाल अथवा मोबाइल लिन पनि माथि घरमा छिर्न सकेका छैनन्। हामी दोस्रो तलामा सुरक्षित छौँ र उहाँहरूलाई के भन्नुहुन्छ?
अब हामी कति सुरक्षित छौँ भन्ने तपाईँले बाहिरबाट आउनुभएको छ, बिल्डिङ देख्नु भएको छ है।
अब यस्तो अवस्थामा हामी चाहिँ सबैलाई चाहिँ सचेत भएर बस्न अथवा चाहिँ बाहिर निस्किन आजको दिनलाई है कम्तीमा चाहिँ सुरक्षित रूपमा चाहिँ यदि घरमा क्षति छैन भने त अहिले पनि थाहा पाउनु भएकै छ, यतिको भूकम्पले चाहिँ क्षति गर्दैन भन्ने त हामीलाई थाहा छ नि त। आफैले आफैलाई विश्वास दिलाउनु पर्ने अवस्था छ क्या यो चाहिँ, किनभने कुनै कुराको वैज्ञानिक रूपमा प्रमाणित जब कुरा हुँदैन, कुनै कुरा तथ्य हामीसँग हुँदैन, तब के हुन्छ त भन्दा हामी धेरैजसो कुरा अनुमानमा हुन्छन्, धेरैजसो कुरा चाहिँ एउटा थ्योरी बनाइन्छ, हामीले नै एउटा चाहिँ बनाइन्छ होइन, भइरहेका अनुभवबाट सँगाले जस्तो यहाँ ठाउँमा यस्तो भएको थियो, यो ठाउँमा यस्तो हुनसक्छ, यो ठाउँमा यस्तो भएको थियो, यो ठाउँमा यस्तो हुनसक्छ। त्यसमध्ये पनि हाम्रो नेपाल हिमालयमा अध्ययन भनेको एकदमै थोरै अध्ययन भएको ठाउँ भयो। त्यसले गर्दा हामीसँग यसका धेरै सूचनाहरू पनि हामीसँग छैनन्, कम छन् धेरै पनि होइन। यद्यपि जति कुरा हामीसँग थाहा छन् तिनको आधारमा हामीले चाहिँ एउटा चाहिँ धारणा बनाउनु पर्ने हुन्छ, एउटा बुझ्नुपर्ने हुन्छ होइन। जुन कुरा
भूकम्प जाँदै गर्दा सरहरू यहीँ माथि हुनुहुन्थ्यो कि तल निस्किनु भयो?
हामी यहीँ थियौँ, अरू सबै बाहिर हुनुहुन्थ्यो, हामी यहाँ चाहिँ तिनजना स्टाफहरू चाहिँ।
जस्तो हामीले 6.8 भनेका छौँ सर, अन्तर्राष्ट्रिय मिडिया, केही अन्तर्राष्ट्रिय मिडियाहरूले 7.3, 7.4 भनेका छन्, यो के हो?
अब तपाईँले पहिले नै भनिसक्नुभयो अन्तर्राष्ट्रिय मिडियामा 7.3 आयो, 7.4 आयो, अर्को मैले पनि सुने 7.1 पनि आयो। अब ती फरक देखिसक्नुभयो नि त। अब एउटा के बुझ्नुहोस् भन्दाखेरि उहाँहरूले त्यो तिनवटा जुन फरक आयो नि, त्यो फरक भनेको एउटै म्याग्निच्युड हो, हामीले भन्ने भनेको अर्को म्याग्निच्युड हो। हाम्रो लोकल म्याग्निच्युड यहीँ भएका स्टेसनबाट यहाँ आएको डाटाले जे चाहिँ रेकर्ड आउने हो त्यो निकाल्ने हो हामीले होइन। त्यसलाई बढाउने पनि कुरो भएन, घटाउने कुरो पनि भएन। अब एउटै चिज चाहिँ नाप्दाखेरि टाढाबाट बसेर सबैले नाप्दा त फरक हुँदो रहेछ भने अब यहाँ चाहिँ योसँग फरक पऱ्यो भन्नु त के भयो, म्याग्निच्युडै नमिलेन के। त्यो उतातिर दिएको 7.1, 7.2, 7.3, 7.4 जति भन्नुहुन्छ, तिनी भनेका हामीलाई टाढाबाट नापेको हो नि त त्यो त। यसलाई हामी बडी वेभ म्याग्निच्युड भनेर भन्छौँ होइन, बडी वेभबाट दिएको म्याग्निच्युड हो। त्यो म्याग्निच्युडमा पनि फरक छ भने अब हाम्रो त यो लोकल म्याग्निच्युड, यो दुईटाको तरङ्ग नाप्ने तरङ्ग नै फरक फरक हुने चाहिँ, यसको फर्मुला नै फरक फरक हो। त्यो त्यहाँ भएका भूकम्पका तरङ्गहरू हाम्रा अहिले चाहिँ देशभित्रबाट कम्तीमा यो केन्द्रबिन्दुबाट सोझै भूकम्प स्टेसनसम्म आइसकेको अवस्था हुन्छ होइन। त्यहाँ एउटा चाहिँ त्यसको तरङ्ग चाहिँ एउटा हुन्छ भने त्यो टाढा अरू चाहिँ देशमा भएका स्टेसनहरूमा पुग्ने भनेको हामीले चाहिँ विदेशमा भएका संसारभरि गएका 5 रेक्टर स्केलभन्दा ठुला भूकम्प हामी पनि यहाँ नाप्छौँ होइन, हो त्यसको म्याग्निच्युड हामीले नापे जस्तो हो त्यो चाहिँ।
दर्शकहरू, राष्ट्रिय भूकम्प मापन केन्द्रमा छौँ हामी। यहाँका प्रमुख लोक विजय अधिकारीसँग कुरा गर्दैछौँ। उहाँ एकदमै व्यस्त हुनुहुन्छ, उहाँको फोन बजेको बजेको छ, त यद्यपि उहाँले हामीलाई समय दिनुभएको छ र हामी आम जनताले भूकम्पबाट कसरी राहत पाउने अथवा भूकम्प कतिखेर आउँछ भनेर उहाँभन्दा बढी कसैलाई पनि थाहा छैन। यसैले जनताका, आम जनताका तपाईँहरूका प्रश्न हामी उहाँलाई गर्दैछौँ। सर, आजको दिन सुरक्षित बस्न सरले भन्नुभयो है,
मैले भने आजको दिनलाई चाहिँ कम किन भन्छु भन्दाखेरि हामी एकदम त्रसित छौँ। अब यो सानो 4-5 का फेरि आउन सक्छ, यसले पनि हामीलाई चाहिँ त्रसित त बनाउँछ नि त। भने त्रसित रूपमा घरभित्र बस्नु अथवा चाहिँ एक ठाउँमा चाहिँ उ गर्नुभन्दा आफू सुरक्षित छु र केही भयो भने म बच्न सक्छु, कहीँ भाग्न सक्ने स्थान छ होइन। जुन अगाडि भन्दै थियौँ नि हामी चाहिँ योभन्दा अगाडिको अवस्थामा जसरी चाहिँ सुरक्षित भएर बसेका थियौँ त्यही हिसाबमा बस्नलाई चाहिँ म अनुरोध।
त्रसित मात्र होइन सर, घरहरू चर्केका छन्, भत्केका छन्, मान्छे त्यहीँ बसिरहेका थिए, अनि ती घरहरू भत्किने सम्भावना सानो सानो आएर।
सबभन्दा खतरै त्यही हो नि त। त्यही भएर यदि घर केही भएको छैन, कति पनि क्षति छैन भने हामीले चाहिँ डराउनु पर्ने अवस्था आएन यो भूकम्पमा होइन, योभन्दा साना पराकम्पहरूमा। तर यदि चाहिँ घरमा चाहिँ क्षति पुगेको छ अलरेडी नै पहिले नै भनेपछि त त्यसले चाहिँ अरू आउने साना पराकम्पनहरूले फेरि त्यसलाई क्षति पुर्याउन सक्ने भयो। त्यस्तोबाट त बाहिरै बस्न जरुरी छ, त्यस्तो घरमा चाहिँ जानु जरुरी छैन।
अधिकारी सर, जस्तो अहिले एउटा समस्या कस्तो पनि देखिएको छ भने घरको कुन भागमा बस्ने, तल्लो फ्ल्याटमा बस्ने, सबभन्दा तल्लो भागमा बस्ने अथवा बिच भागमा बस्ने अथवा छतमा, कतिपय जस्तो हाम्रो घर भत्किएका घरहरूको प्रकृति हेर्दाखेरि भाँसिएको देखिएको छ काठमाडौँका घरहरू र माटोका घरहरू पूर्ण रूपमा भत्किएको देखिएको छ। र काठमाडौँमा बस्ने मानिसहरू कुन भागमा बस्ने, यदि घरभित्रै बस्न चाहन्छन्, साना पराकम्पनहरू आउँदाखेरि जस्तो आज राति त बाहिर बस्लान्, भोलिबाट उनीहरू फेरि घर फर्कनु पर्ने हुन्छ, कुन भागमा, घरको कुन भागमा बस्दाखेरि मानिसहरू सुरक्षित हुन्छन्?
अब यो भनेको के भन्दा घरमा भर पर्यो कम्तीमा। अब हाम्रो चाहिँ घरको अवस्था कस्तो छ भन्ने कुरा त तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, हामी आफ्नै घर पनि हेर्न सक्छौँ होइन। त्यसकारण सबैलाई यो लागु हुन्छ भन्न पनि सकिँदैन एउटा कुरा सबभन्दा पहिला। र सबभन्दा माथि बस्नु भनेको किनभने घरको लागि चाहिँ खतरा नै हो। तपाईँ आत्तिन्छ नि त, सानो आउँदा आत्तिएर तपाईँ भाग्न सक्नुहुन्छ, खोज्नुहुन्छ भने तपाईँले चाहिँ स्केप हुने ठाउँ पाउनुहुन्न। त्यसको लागि चाहिँ माथि बस्नु चाहिँ राम्रो देखिएन। यदि
छतमा बस्नु राम्रो होइन, घरको छत भागमा बस्नु राम्रो होइन, बिचको भागमा के हुन्छ?
छत माथिको भागमा बस्नु चाहिँ राम्रो भएन हामीले चाहिँ हेर्दाखेरि चाहिँ। अब यसलाई चाहिँ घरमै भर पर्ने भयो। यस्ता कुरा चाहिँ हामीलाई भन्दा पनि स्ट्रक्चर इन्जिनियरहरूलाई अथवा भवन सम्बन्धी थाहा।
सर, कहिलेसम्म जान्छ यो भूकम्प? मेरो अन्तिम प्रश्न भनिदिनुहोस् ल, कहिलेसम्म जान्छ यो भूकम्प?
हजुर, यसलाई यसरी दिन नतोकौँ। हामीले यस्ता भूकम्पका चाहिँ धक्काहरू चाहिँ नियमित रूपमा हामी चाहिँ पाइरहन्छौँ। त्यसरी बुझौँ हामी चाहिँ यसबाट भाग्ने भन्दा पनि यस्ता हजुर।
अधिकारी सर, जस्तो अहिले जुन भूकम्प गइरहेको छ नि, यसको हामीले केही नेचरहरू हेर्न सक्छौँ, प्रकृति कसरी गइरहेको छ, अब कुन भागतर्फ गइरहेको छ। जस्तो आज छिमेकी मुलुक भारतका विभिन्न भागहरूमा पनि भूकम्प गएको पाइयो होइन, अफगानिस्तानमा पनि गएको छ, भनेको दक्षिण एसिया केही मुलुकहरूमा यसले चाहिँ धक्का दिएको पाइयो।
अफगानिस्तानमा
यसको केही नेचरहरू हामीले मूल्याङ्कन गर्न सक्छौँ?
अब धक्का त यसको चाहिँ स्ट्रेन्थ, यसको शक्तिको कारणले चाहिँ जुन भारततिर अथवा चाहिँ देशकै चाहिँ पूर्वदेखि पश्चिमसम्म चाहिँ आएको भयो होइन। तर जुन अफगानिस्तानको कुरा गर्नुभयो, अरू देशमा चाहिँ गएको भूकम्प छन् भने त्यो भूकम्पको चाहिँ योसँग सम्बन्ध छैन। किन छैन भनेर भन्दाखेरि तपाईँ आफै विचार गर्नुहोस्, गोर्खामा गएको भूकम्प तपाईँको पोखरासम्म चाहिँ सम्बन्ध भएन नि अहिले त। यो कुरा हामीले पनि थाहा नभएको कुरो छ वास्तवमा
आज तराईको भाग केही भागमा पनि गयो नि भूकम्प।
है, होइन? भने यिनी कुरा धेरै कुरा चाहिँ कति कुरा चाहिँ अनुत्तरित नै छन् हामीसँग पनि। भनेपछि अब यहाँ हामीलाई चाहिँ यहीँ पोखरा त के भएको छ, गोर्खादेखि पोखरासम्मको कुरा त हामी चाहिँ सम्बन्ध छैन भनेर अहिले चाहिँ देखिरहेछौँ भने
सरहरूले अहोरात्र खटेर राम्रो काम गर्नु भएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, डाक्टरहरू, नर्सहरू, सबैले पत्रकारहरू काम गरिरहेका छन्। सरलाई फेरि म एकचोटि भन्छु, कसरी हामीले यो भूकम्प मापन गर्छौँ एकचोटि देखाइदिनु भयो भने।
यो भूकम्पका स्टेसनहरू जुन यहाँ सबै स्टेसन देख्न सक्नुहुन्छ होइन, प्रत्येक स्टेसनबाट आएका डाटाहरूलाई यसरी चाहिँ हामी यो भूकम्प नआउँदाखेरिको यो अगाडिको चाहिँ यो भूकम्प नआउँदाखेरि यो चाहिँ तुरन्त भूकम्प आउने बित्तिकै कसरी चाहिँ जमिनमा कम्पन सुरु भयो यसबाट देख्न सक्छौँ। यसरी यो भूकम्पबाट आएका चाहिँ तरङ्गको आएको समय हुन्छ नि, यिनै समयहरूलाई लिएर कति समयमा यो तरङ्गको आफ्नो गति हुन्छ, यसमा चाहिँ अरू धेरै किसिमका तरङ्गहरू भित्र हुन्छन् होइन। अब यिनै गतिहरूलाई चाहिँ हेरेर यसलाई चाहिँ क्यालकुलेसन गरेर हामी चाहिँ यसको केन्द्रबिन्दु कहाँ हो र यो कति रेक्टर स्केलको छ भनेर म्याग्निच्युड चाहिँ हामी पत्ता लगाउँछौँ। त्यसको लागि चाहिँ अहिले छोटकरीमा भन्दाखेरि जस्तो तिनै रूपमा हेऱ्यौँ हामीले, यो भूकम्प भनेको अहिले यहाँ ल्याटिच्युड लङ्गिच्युड तपाईँ देख्नुहुन्छ होइन, यो केन्द्रबिन्दु यहाँ भएर चाहिँ गएको हो। यसमा म्याग्निच्युड देख्नु भएन, यो मैले चाहिँ कुन देखिनँ अहिले चाहिँ।
दर्शकहरू, राष्ट्रिय भूकम्प मापन केन्द्रमा छौँ। लोकविजय अधिकारी यहाँको प्रमुखसँग हामी कुरा गरिरहेका छौँ। हामी पनि पटक पटक भन्ने गर्छौँ, भूकम्पको आउने कतिखेर कसरी आउने भूकम्प त्यसको पूर्वानुमान कसैले पनि गर्न सक्दैन। विश्वमा त्यस्तो कुनै विधि, कुनै तरिका छैन जसले भूकम्प यतिखेर आउँछ भनेर भन्न सक्ने। यद्यपि कहिलेसम्म आउँछ भूकम्प, कसरी आउँछ भनेर हामीले सबै जिज्ञासा, तपाईँहरूको सबै जिज्ञासा यहाँ लोकविजय अधिकारी सरसँग राख्दैछौँ र हामी देखाइरहेका छौँ कसरी काम भइरहेको छ भनेर।
र दर्शकहरू, हामीले देखिरहेका छौँ यहाँ विभिन्न समयहरूमा आइरहेको भूकम्पको वेभहरू हो यो, र यो हामीले पत्ता लगाउन सक्दैनौँ। तर आज पनि विभिन्न समयमा भूकम्पहरू आएका छन् र ती वेभहरू यहाँ मापन गरिएको छ। र हामीले त्यहाँ बोर्डमा देख्न सक्छौँ कि आज बिहान 7 बजे, त्यसै गरी 8 बजे, त्यसै गरी यसरी 07 भनेको 12 बजेर 7 मिनटमा आएको एउटा भूकम्प आएको थियो जो धादिङमा थियो।
07 है, 12 7, 12 7, 12 7।
त्यसको चाहिँ 4.0 होइन, 4.0 छ।
त्यो मान्छे तार
त्यसै गरी 2 बजेर 8 मिनटमा पनि अर्को आएको थियो जसको चाहिँ 4.1 रेक्टर स्केल होइन, त्यो रेक्टर स्केल थियो, त्यो गोर्खा र धादिङ लाई केन्द्रबिन्दु बनाएर आएको थियो।
मिनट बिहान हो, सबै रेक्टर छ।
त्यसै गरी 12 बजेर 50 मिनटमा पनि आएको छ, हामी देख्न सक्छौँ। र जुन 6.8 यसैले सबैभन्दा धेरै धक्का दिएको थियो। यो हामीले भूगर्भ विभाग जियोलोजिस्टहरूले यो यहाँ साइनबोर्डमा एउटा लिस्ट तयार पार्नु भएको छ। आज दिनभरि आएको यो हामी देख्न सक्छौँ 12 बजेर 50 मिनट जाँदा 6.8 रेक्टर स्केल लोकल चाहिँ यो मापन गरिएको छ सिन्धुपाल्चोक, त्यसै गरी दोलखालाई केन्द्रबिन्दु बनाएर आएको थियो। त्यस लगत्तै त्यसको केही बेरपछि 1 बजेर 2 मिनट जाँदा 5.8 रेक्टर स्केलको भूकम्प आएको थियो जो दोलखालाई केन्द्रबिन्दु बनाएको थियो। त्यस्तै 1 बजेर 21 मिनटमा 6.2 अझै बढेर आएको छ। हामी देख्न सक्छौँ 12 बजेर 50 मिनट जाँदा 6.8 आएको थियो भने 1 बजेर 21 मिनट जाँदा 6.2 आएको छ लोकल। यो दोलखा दोस्रो पटक दोलखालाई केन्द्रबिन्दु बनाएर आएको छ। एकै दिन केही समयको अन्तरालमा दुई पटक दोलखा जिल्लालाई केन्द्रबिन्दु बनाएर आएको छ। र 1 बजेर फेरि केही मिनटको अन्तरालमा 1 बजेर 51 मिनट जाँदाखेरि 5.3 रेक्टर स्केल जसलाई जो सिन्धुपाल्चोकलाई केन्द्रबिन्दु बनाएर आएको छ। त्यस्तै गरी 1 बजेर 58 मिनट जाँदाखेरि 5.3 रेक्टर स्केल भूकम्प आएको छ जो सिन्धुपाल्चोक नै केन्द्रबिन्दु बनाएको छ। र 2 बजेर 6 मिनट जाँदा 5.3 रेक्टर स्केल जो दोलखा, हामी देख्न सक्छौँ 3 पटक एकै स्थानलाई केन्द्रबिन्दु बनाएर भूकम्प आएको छ 5.3 2 बजेर 6 मिनटमा। र 2 बजेर 44 मिनट केही मिनटको अन्तरालमा फेरि 5.3 र दोलखालाई नै केन्द्रबिन्दु बनाएर भूकम्प आएको थियो। यसरी 4 पटक एकै दिनमा 4 पटक एउटै केन्द्र बनाएर भूकम्प आएको देख्न सकिन्छ। दिपक,
धन्यवाद विकास। दर्शकहरू, आम जनता यतिखेर त्रसित छन्, मानिसहरू भूकम्पको त्रासबाट, खास गरी यो मङ्गलबार गएको 17औं दिन बित्दा पनि 6.8 रेक्टर स्केलको यो भूकम्प गएको छ। हामीले यो भूकम्पका बारेमा सरकारले राहतका कार्यक्रम के गर्दैछ, हामी सिन्धुपाल्चोक लगायत विभिन्न जिल्लाहरू र जिल्लाका गाउँ गाउँ पुग्यौँ। यतिखेर पुनः यो भूकम्प आएपछि हामीले सरकारवालाहरूसँग राष्ट्रिय भूकम्प मापन केन्द्रमा पुग्यौँ र यहाँ भूकम्प जाने अवस्था फेरि पनि भूकम्प जान सक्ने र आजको भूकम्प गएको कति रेक्टर स्केलको भूकम्प गयो हामीले देखाइरहेको छौँ। क्यामेरामा मलाई श्यामरी पुडासैनी र विकास थपलिया साथ दिँदैछन्।
दर्शकहरू, हामी जनजीवन कस्तो छ त्यसलाई बुझ्नको लागि बाहिर निस्किएका छौँ र मानिसहरू अहिले घरमा सुत्ने मनस्थितिमा छन् या घरभित्रै सुत्दैछन्। र हामी केही बेर अघि खानी तथा भूगर्भ विभागका प्रमुख लोक विजय अधिकारीसँग कुरा गरेर भर्खरै निस्किएका छौँ र उहाँ भन्दै हुनुहुन्थ्यो कि आज सकेसम्म मानिसहरू घरभित्र नसुत्दा राम्रो र घरभित्र भन्दा बाहिर सुरक्षित हुन सकिन्छ र अझै पनि पराकम्पनहरू आउन सक्ने सम्भावना बढेको छ। होइन दिपक, यस्तै कुरा गर्दै हुनुहुन्थ्यो।
हो विकास, खास गरी जुन यो 17औं दिन बित्दा पनि यो अलि ठुलै भूकम्प भनौँ गएको छ, आम मानिस त्रसित भएका छन्, हाम्रा मन त्रसित भएका छन्। अनि कहिलेसम्म यो भूकम्प जाने अथवा भूकम्प जानुभन्दा अगाडि पूर्वानुमान कसैले पनि गर्न सकेको छैन विश्वमा आजका दिनसम्म। यद्यपि केही मान्छेहरूले हल्ला गर्ने गर्छन् कि भूकम्प जाँदैछ, यतिखेर यो जाँदैछ भनेर, त्यो कुनै ज्योतिष अथवा कुनै मानिसले त्यो हल्लाको भरमा नलाग्दिन पनि हामी आग्रह गर्छौँ।
र यद्यपि दर्शकहरू, काठमाडौँको सडकको जनजीवन केही सामान्य देखिएको छ र भूकम्पका बावजुद पनि मानिसहरूले आफ्नो जीवनयापनलाई सहज बनाउने उपायहरू गरिरहेका छन् र मानिसहरू खास गरी अझै पनि बाहिर बस्न हामी अहिले आइपुगेका छौँ उपराष्ट्रपतिको कार्यालय अगाडि, जहाँ टेन्ट गाडिएको छ र सायद आज उपराष्ट्रपति पनि यही बस्दै हुनुहुन्छ। र
निर्वाचन आयोग सँगै निर्वाचन आयोग बहादुर भवन हो यो, हामी जमल पुग्दैछौँ र उपराष्ट्रपतिको अफिस हो त्यो, त्यहीँ नजिकै उहाँको निवास छ। निर्वाचन आयोग अगाडि हामीले देख्यौँ त्यो पुरानो राणाकालीन घर हो, त्यसलाई बहादुर भवन भनिन्छ र त्यहाँ पनि मानिसहरू बाहिर बसेर टेन्ट लाएर काम गर्दैछ। सिंहदरबारमा हामीले देख्यौँ टेन्ट लाएर काम गर्दैछन्। सिंहदरबारको रक्षा मन्त्रालय अथवा राणाकालीन बनेका भवनहरू भत्किएका छन्। प्रमुख जिल्ला अधिकारीहरू, प्रमुख नेपालका खास गरी बढी भूकम्प प्रभावित भनिएका जिल्लाहरूमा टेन्टमै बसेर काम गर्दैछन्।
दिपक, भूकम्प गएको 17 दिन भइसकेको थियो। वैशाख 12 गते 12:56 जाँदाखेरि भूकम्प आएको थियो र मानिसहरूमा एक किसिमको त्रास घटिसकेको थियो। अब मानिसहरू बिस्तारै सामान्य जीवनतर्फ गइसकेका थिए, घरमा गएर सुत। हामी देख्न सक्छौँ दर्शकहरू, फेरि मानिसहरू बाहिर आएका छन्, घर बाहिर आएका छन् र यहाँ खास गरी चाइना सरकारले दिएको टेन्टमा मानिसहरू बसिरहेका छन् र मानिसहरू आज पनि अब घरमा बस्न सक्ने स्थिति, उनीहरू मनस्थिति त्यो छैन, उनीहरूको मनस्थिति आतङ्कित देखिएको छ, त्रसित देखिएको छ। र हामीले केही बेर अघि कुरा गऱ्यौँ, खानी तथा भूगर्भ विभागका प्रमुख अधिकारीज्यूले भने चाहिँ आज घरभित्र नबस्दै राम्रो हुन्छ भन्नुभएको छ। र काठमाडौँको जनजीवन केही त्रसित आतङ्कित देखिएको छ, मानिसहरू घर बाहिर फेरि टेन्ट मिलाउँदैछन् र हामीले दृश्यमा हेर्न सक्छौँ मानिसहरू टेन्ट मिलाउँदैछन्। र यो गाडीलाई अलिक केही स्लो गर्नको लागि म आग्रह गर्छु चालकलाई र हामी दृश्यमा देख्न सक्छौँ। र हामी श्याम, हामी बाहिर जान सक्छौँ खिच्नको लागि? दर्शकहरू, हामी जमलमा रहेका छौँ र जमल आइपुग्दाखेरि यहाँ केही सर्वसाधारणहरू आज बेलुकी सुत्नको लागि टेन्ट लगाउँदै हुनुहुन्छ र हामी देख्न सक्छौँ। र आज खास गरी 12:50 जुन ठुलो भूकम्प आयो, 6.8 रेक्टर स्केलको भनिएको छ, त्यो भूकम्प आइसकेपछि मानिसहरूको जनजीवन फेरि त्रसित बन्न पुगेको छ। र तपाईँ टेन्ट लगाउँदै हुनुहुन्छ आज, किन आज तपाईँ त्रसित घर बाहिर सुत्ने विचार गर्दै हुनुहुन्छ?
हजुर
आज पनि
हजुर, त्यो स्योर हो। पहिलाकोले नि साथ लग्यो, अहिले झन् मरेर बाँचे जस्तो भयो।
मरेर बाँचे जस्तो भएको छ है
हजुर,
तपाईँ घर कहाँ हो तपाईँको?
मेरो घर सर्लाही,
कहाँ बसिराख्नु भएको छ?
यहाँ जमल सेतो गेटभित्र
भूकम्प आउँदाखेरि के गरिराख्नु भएको थियो?
काम गरिराखेको थियो। एक्कासी भाग्नु पऱ्यो, भ्याएन, टेबल मुनि लुकेर बच्यो,
घर त भत्किएको छैन।
भत्केको छैन, चर्केको चाहिँ छ।
र तपाईँ कहिले घर फर्कनु भएको थियो? पहिलो भूकम्प जब वैशाख 12 गते आएको थियो, तपाईँ यसैगरी टेन्ट गाडेर बस्नुभएको थियो होला, घरहरूलाई भाइहरूलाई घर पठाउनु भयो।
म त गइनँ, मेरो भाइहरूलाई चाहिँ घर पठाएको। हजुर,
र आज को को बस्दै हुनुहुन्छ यो टेन्टमा?
मेरो भाइ साथीहरू सबैजना।
भाइहरू। र दर्शकहरू, हामीले देखिरहेका छौँ यहाँ केही बालबालिकाहरू पनि छन् जो घर बाहिर बस्नको लागि आइरहेका छन्। नानी, तिम्रो नाम के हो?
सौरभी मैनाली।
सौरभी मैनाली।
मैनाली।
तिमी यहाँ किन आएको? यो रुखमा बसिरहेछौ?
घर भत्केर।
घर भत्कियो? कहाँ थियो तिम्रो घर?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। कहिले भत्कियो तिम्रो घर थाहा छ? ठुलो भूकम्प आएको बेला हो कि आज भत्कियो?
आजै। अस्ति नै।
अस्ति नै भत्कियो। र हिजो अस्ति कहाँ बसिरहेको थियो?
यहीँ बसेको भन न।
लु यहाँ।
यहीँ बसिरहेको थियो। आज पनि यहीँ बस्छौ। आज भूकम्प आएको तिमीलाई थाहा भयो? कस्तो लाग्यो भूकम्प आउँदाखेरि तिमीलाई?
दल।
एकदम डर लाग्यो है। र केही अर्को एकजना बहिनी पनि छ बालिका। र बहिनी, तिम्रो हात के भएको यो?
मेरो हात भाँचेको।
भाँचे? कसरी भाँचियो हात?
घरे पुरेर।
घरले पुरेर। तिम्रो घर पनि सिन्धुपाल्चोक हो?
हजुर हजुर हो।
ओहो, कहिलेबाट आएर बस्दैछौ यहाँ?
12 गते।
आज भूकम्प आउँदा तिमी कहाँ थियौ?
म रुममा थिएँ।
त्यहाँ चाहिँ आज कसरी बस्यो?
त्यो रुममा थिएँ, यस्तो बाहिर मान्छेहरू धेरै कराएको सुने, म आफूलाई त थाहा भएन, मान्छेहरू कराए चाहिँ हतपत रुमको ऊ खोलेर अनि कुद्दै तल झरेको।
अहिले यहाँ कोसँग आइरहेको छौ यहाँ बस्नको लागि?
दादासँग।
दादासँग। कतिजना छौ?
हामी 4-5 जना छौँ।
यस्तै तिमी जस्तै बालबालिका कतिजना छन् यहाँ अहिले?
2, 3, 4 जना छौँ।
आज खानाको लागि के ल्याएको छौ तिमीहरूले?
खानाको लागि त केही पनि लिएर आएको छैन।
के पनि ल्याएको छौ? सुत्नको लागि मात्रै हो।
हजुर।
हस्, धन्यवाद। र दर्शकहरू, हामीले देखिरहेका छौँ यहाँ मानिसहरू टेन्ट लगाउँदैछन्। तपाईँ के भन्न चाहँदै हुनुहुन्छ? बुवा बिरामी हुनुहुन्छ? तपाईँको बुवा हो?
मेरो होइन।
र दर्शकहरू, यहाँ हामी देख्न सक्छौँ एक बिमार बुवालाई सुतिरहनु भएको छ टेन्टमा। तपाईँसँग एकछिन कुरा गर्न सक्छौँ? बुवा, तपाईँ कुरा गर्न सक्नुहुन्छ?
के भन्नुहोस् न,
कहाँ हो तपाईँको घर?
मेरो घर यहीँ हो,
यहाँ भनेको काठमाडौँ कुन स्थानमा?
काठमाडौँ नै दरबार मार्गमै हो।
दरबार मार्ग नै हो।
हो,
आज भूकम्प आएपछि तपाईँ यहाँ आउनुभएको हो बस्नको लागि?
आज होइन, आज त म आज कति गते, 29 गते, 12 गतेदेखि आएर बस्यो।
12 गते, 17 दिन भइसक्यो तपाईँ यही स्थानमा आएर बसेको। तपाईँलाई के भयो? अक्सिजन पनि लगाएर बस्नुभएको छ,
म बिमारी मान्छे।
बिरामी हुनुहुन्छ,
तपाईँहरू लिएर के गर्ने? केही दिने होइन, के यत्राको दिने तपाईँहरू अन्तर्वार्ता चाहिएन त्यस्तो अन्तर्वार्ता। केही राहत दिने होइन, केही दिने होइन, त्यो अन्तर्वार्ता लिएर केही तिमीहरू पुट्टी गर्छ, दिँदैन। ल, कोही आएको छैन,
कोही सरकारको डक्टरहरू पनि आएको छ? आज भूकम्प आउँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
यो छ हो, गर्ने के?
यहीँ हुनुहुन्थ्यो। अहिले सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ? अलि आक्रोशित पनि देखिनु भयो।
कोही पनि छैन, केही छैन, न सरकार छ न पब्लिक छ, ल न अन्नदाताहरू छ। तपाईँहरू दिनुहुन्छ छैन, त्यही कुरा हो, तपाईँहरू जान्नुहोस्।
तपाईँ के भन्न चाहनुहुन्छ कि बुवा यसरी सुतिरहनु भएको छ?
मलाई केही भन्नु छैन मलाई।
र यसरी दर्शकहरू, मानिसहरूमा आक्रोश छ कि सरकारले केही गर्न सकेन र सरकार भनिरहेको छ हामीले राहत दिएका छौँ र मानिसहरूलाई यसरी सुत्ने खाने व्यवस्थाको लागि पहल गरिरहेका छौँ र विभिन्न राहतका सामग्रीहरू। यसरी काठमाडौँको केन्द्रबिन्दु दरबार मार्ग सँगै रहेको यो स्थानमा जहाँ एकजना वृद्ध मानिस बिरामी छन् र उनी भनिरहेका छन् कि सरकारले हामीलाई हेरेन र केही गरेको छैन, सरकारप्रति आक्रोश व्यक्त गर्दै हुनुहुन्थ्यो। र यो स्थिति हामीले देख्यौँ र भूकम्प आएको आज 17 दिनपछि आज फेरि ठुलो भूकम्प आएको छ र मानिसहरू फेरि त्रसित मनस्थितिमा छन्, आतङ्कित मनस्थितिमा छौँ। र हामी यो दरबार मार्ग क्षेत्र हो र दरबार मार्ग क्षेत्र दरबार मार्गको केही अगाडि त्यहाँ महेन्द्र शालिग रहेको छ र महेन्द्र शालिगसँगै यो टेन्ट गाडिएको छ र त्यहाँ एकजना वृद्ध जो 17 दिनदेखि बिरामी अवस्थामा हुनुहुन्छ, अक्सिजन लगाएर बसिरहनु भएको छ र सरकारले अहिलेसम्म आफूलाई नहेरेको र कुनै राहत नपाएको गुनासो गर्दै हुनुहुन्छ र सरकारप्रति आक्रोश पनि व्यक्त गर्दै हुनुहुन्छ। र यसरी देखिरहेका छौँ हामी बालबालिकाहरू जो घर छोडेर बस्नु परिरहेको छ र खास गरी सिन्धुपाल्चोक जहाँ धेरै मानवीय क्षति भयो त्यही स्थानमा घरबाट पुरिएर भाग्न खोज्दाखेरि हात भाँचिएकी एक बालिका पनि हामीले कुरा गऱ्यौँ।
राजधानीको मुटु अथवा दरबार मार्गको दृश्य हो यो। खास गरी काठमाडौँमा सबैभन्दा ठुलो बजार अथवा नारायणहिटी जहाँ राजदरबार अगाडिको यो बजार हो। आज बिहान न्युज 24 टेलिभिजनले समाचार प्रस्तुत गर्दाखेरि आम जनजीवन सामान्य बन्दै गएको छ हामीले भनेका थियौँ। खास गरी काठमाडौँका सडकहरूमा केही व्यस्तता आएको थियो। भूकम्पको डरले, भूकम्पपछि आउने रोगको प्रकोपको डरले आम मानिसहरू घर गएका थिए र ती घर गएका मानिसहरू पनि फर्कने क्रम थियो। तर आज गएको यो भूकम्पले पुनः आम मानिसलाई त्रासित बनाएको छ, त्रसित बनाएको छ। राजधानीका सडकहरूमा व्यस्त देखिने यी सडकहरू खाली खाली छन् र कति सवारी साधनहरू गुडिराख्दाखेरि आम मानिसको अनुहारमा डर देखिन्छ। तर दर्शकहरू, डर अवश्य डराउनुपर्छ, प्रकृतिको प्रकोप हो यो, तर डराउनुको मतलब आफूलाई सुरक्षित पार्नु पनि हो। डराउनु पर्छ। भूकम्प मापन केन्द्रमा हामी गयौँ र उहाँका प्रमुखसँग कुरा गऱ्यौँ। आजको दिन चाहिँ कमसेकम सुरक्षित रहेर घर बाहिर बस्दिन उहाँले आग्रह गर्नुभयो हो। हामीले आफू सुरक्षित रहनका लागि, किनकि भूकम्प कतिखेर र कसरी जान्छ विश्वमा कसैले आजसम्म भन्न सकेका छैनन् र भन्न सक्ने छैनन् भनेर त हामी भन्दैनौँ, किनकि प्रविधि छ, टेक्नोलोजी छ, भूकम्पको पनि कतिखेर कहाँ जान्छ भनेर भोलिका दिनमा आविष्कार हुनेछ। तर आजका दिनसम्म भूकम्प आउने बारेमा कसैले पनि भन्न सक्दैनन्।
दर्शकहरू, अब हामी टुँडिखेलतर्फ जाँदैछौँ जहाँ धेरै सर्वसाधारणहरू खुला स्थानमा बस्न आउँदैछन्। र दिपक, हामीले काठमाडौँका विभिन्न स्थानहरूको भ्रमण गऱ्यौँ, मानिसहरूको मनस्थिति बुझ्यौँ, महिलालाई भेट्यौँ, बालबालिकालाई भेट्यौँ, वृद्धलाई भेट्यौँ, के महसुस गर्नुभयो?
विकास, सबैका मन त्रसित छन्। कोही सेना अथवा डाक्टर, पत्रकार कोही भनेर भूकम्पले कसैलाई खास गरी छोडेको छैन। हामी न्युज 24 टेलिभिजन पनि आफ्नो स्टेसनको बाहिर आएर टेलिभिजन सञ्चालन गरिरहेका छौँ, आम जनतालाई सूचना दिइरहेका छौँ। जसरी भए पनि हामी जनतालाई सूचना दिने अधिकार, जनताले सूचना पाउने अधिकारका लागि हामी लडिरहेका छौँ। खास गरी डर सबैलाई छ, भूकम्प कतिखेर कसरी जान्छ भन्ने कसैलाई थाहा छैन। खास गरी आजको दिनको कुरा गर्दाखेरि भूकम्पविदहरूले अथवा भूकम्प मापन केन्द्रमा उहाँहरूले भन्नुभयो सुरक्षित रहनुहोस्, सुरक्षित रहनु नै सबैभन्दा ठुलो सहयोगी हो र त्यसका लागि आम मानिसले घर बाहिर बस्नुपर्छ।
दिपक, आज भूकम्प गइरहँदाखेरि चर्को घाम थियो र अहिले साँझ पर्दाखेरि पानी पर्ने सम्भावना देखिरहेको छ र मानिसहरू घाम त्यसै गरी पानी पर्ने जुन त्रासदी, एउटा भूकम्पको त्रासदी छ, त्यससँगै अब पानी पऱ्यो भने कसरी बसेला भन्ने अर्को त्रासदी छ। यसबिचमा मानिसहरूको मनस्थिति कसरी तपाईँले विश्लेषण गर्नुभयो?
विकास, खास गरी प्रकृतिले दिएको प्रकोप नै भन्नुपर्छ अथवा विपत्ति भन्नुपर्छ। देश विपत्तिमा छ, देश शोकमा छ, अनि घरबाट भूकम्पको त्रास घरमा छ र घरमा मान्छे बस्न सक्दैनन्।
दर्शक, दिपक, हामी सैनिक मञ्चमा आइपुगेका छौँ जहाँ धेरै मानिसहरू खुल्ला स्थानमा बस्नको लागि आएका छन् र एक सैनिक जवानले यहाँबाट गाडीलाई प्रवेश गर्नलाई नमिल्ने बताइसकेपछि हामी अर्को गेटतर्फ जाँदैछौँ। र दिपक, हामी देखिरहेका छौँ धेरै मानिसहरू आइसकेका छन् खुल्ला मञ्चमा बस्नको लागि, होइन?
हो विकास, खास गरी यसअघि हामी कुरा गर्दैथ्यौँ, पानी पर्यो भने अथवा प्रकृतिको प्रकोप भूकम्पले आम मानिसलाई त्रसित बनाएको छ, घरहरू भत्किएका छन्, मान्छेहरू घरबार विहीन भएका छन्, हजारौँको सङ्ख्यामा मान्छे मरेका छन्, जसका आफन्तहरू मरेका छन्, तिनीहरू पनि यसरी टेन्टमा आएर बसिरहेका छन्। तर टेन्ट नहुने अथवा घरबाट बाहिर निस्किँदाखेरि पानी पर्ने अनि कहाँ जाने भन्ने समस्या ठुलो छ र पानी परिसकेपछि मान्छे सुरक्षित हुनका लागि, ओत लाग्नका लागि घरमै पस्ने अवस्था छ। तर घरमै पस्दाखेरि पनि भूकम्प जान्छ कि जाँदैन भन्ने डर चाहिँ यथावत रहन्छ।
पक्कै पनि। र दिपक, हामीले अघि रिपोर्टिङका क्रममा ती बालबालिकाहरूलाई भेट्यौँ जो 4-5 वर्षभन्दा माथिका छैनन् र ती वृद्धहरूलाई भेट्यौँ जो 90 वर्ष माथि गइसकेका छन् र अक्सिजन लगाएर त्रिपाल मुनि सुतिरहेका छन् र राज्यले केही गरेन भनेर आक्रोश पोखिरहेका छन्। ती बालबालिकाहरू जो सिन्धुपाल्चोक जहाँ धेरै मानवीय भौतिक क्षति भयो त्यो स्थानबाट यहाँ बस्नको लागि काठमाडौँ आएका छन् र यहाँ पनि उनीहरूले कुनै राहतका सामग्री पाएका छैनन् र आफै खुला आकाश मुनि बस्न बाध्य छन्। उनीहरूले त्रिपाल समेत पर्याप्त मात्रामा पाएका छन्। यो दृश्यले सरकारले जुन भनिरहेको छ नि राहत वितरण गरेको छु, त्यसै गरी खाद्य सामग्री वितरण गरेको छौँ, यो कतिको मिल्छ, कतिको न्यायोचित वितरण भएको छ, के पाउनु भएको छ?
विकास, खास गरी हामीले भन्नुपर्दाखेरि न्युज 24 टेलिभिजन अथवा हाम्रो युनिट प्रत्येक गाउँमा पुगेको छ हामी भन्दैनौँ। यद्यपि प्रत्येक जिल्लाका वडादेखि लिएर जहाँसम्म हामीले प्रसारण गर्न सक्छौँ, देखाउन सक्छौँ आम जनताका समस्या राहत पाएका छन् कि छैनन् भनेर त्यहाँसम्म हामी पुगेका छौँ र प्रत्येक जिल्ला पुगेका छौँ, खास गरी भूकम्प बढी प्रभावित भएका जिल्लाहरूमा। यद्यपि सरकारले न्युज 24 जाँदाखेरि अथवा कुनै पनि मिडिया जाँदाखेरि आम मानिसले पाएका राहतका सामग्री पाए पनि पाएका छैनन् भन्ने गरेका छन्।
अब बुझौँ। दर्शकहरू, टिभी जर्नालिस्ट दिपक बोहरासँगै म विकास थपलिया टुँडिखेलमा आइपुगेको छु र हामी टुँडिखेलमा देख्न सक्छौँ त्रिपालहरू टाँगिएको छ, मानिसहरू आज फेरि फर्किएका छन् घरमा। र दिपक, हामी यो त्रिपालमा छिर्नु अघि म केही त्यस्ता दृश्यहरू क्यामेरा पर्सन श्यामलाई पुरासैनलाई देखाउन यहाँ खिच्नको लागि अनुरोध गर्छु कि जमेको पानी र जमेको पानी जहाँ लामखुट्टेहरू पनि देख्न सक्छौँ हामीले कि जमेको पानीबाट लामखुट्टेहरूले रोग प्रकोप फैलाउन सक्छ। र अझै हामी टुँडिखेलका अन्य पनि पानी देखाउन चाहन्छौँ, जमेका पानीहरू जो केही दिनदेखि जमिरहेको छ र चर्को घामसँगै वर्षाको कारणले गर्दाखेरि अझै सुकेको छैन। निरन्तर आइरहेको वर्षाको कारणले गर्दाखेरि यो पानी सुकेको छैन र यही पानीमा लामखुट्टेले फुल पार्न सक्छ र ती लामखुट्टेहरू यहाँ बसेका, यो त्रिपालमा बसेका मानिसहरूको संसर्गमा विभिन्न रोग प्रकोप फैलन सक्छ। यसतर्फ समेत यो सामान्य कुरा हो दिपक, यो सामान्य कुरा हो कि राज्यले यतिसम्म ध्यान पुर्याउन सकेको छैन। यहाँ हजारौँ मानिसहरू बसेका छन् तर यहाँको पानी पुर्नको लागि राज्यले कुनै पहल गरेको छैन, जस कारणले गर्दाखेरि ठुलो रोग प्रकोप फैलन सक्छ।
विकास, खास गरी भूकम्पको प्रकोप हामीले झेलिसक्यौँ र झेल्दैछौँ, झेलिरहेछौँ, कहिलेसम्म झेल्न पर्ने हो यद्यपि हामीलाई थाहा छैन। भूकम्पको प्रकोपले जति मानवीय क्षति भएको छ, भौतिक संरचना भएको छ,
श्याम महर्जन क्यामेरा पर्सन, म त्यो दृश्य देखाउन खिच्नको लागि आग्रह गर्न चाहन्छु जहाँ दुई बालिकाहरू एक अर्कालाई अँगालो गर्दै मारिरहेका छन् र भूकम्प आए बिचमा उनीहरू आफूलाई फेरि सामान्य मनस्थितिमा फर्कने प्रयास गर्दैछन् र एक अर्कालाई अङ्कमाल गर्दैछन्।
खास घर चाहिँ कहाँ,
तिम्रो घर कहाँ नानी?
बागबजार।
बागबजार। कहिले आएको यहाँ? कहिले आएको?
होइन,
किन आएको यहाँ?
किन आएको?
भूकम्प आएर।
भूकम्प आयो। यो को तिम्रो को बहिनी हो?
बहिनी।
भूकम्प आउँदाखेरि बहिनी तिमीसँगै थियो?
थियो।
बहिनीलाई तिमीले किन काखमा राखेको?
खेलाउनलाई।
खेलाउनको लागि। र यसरी दर्शकहरू, साना बालबालिकाहरू भूकम्पपछि यसरी खुला चौरमा आइपुगेका छन् र हामी यहाँ दृश्यमा राख्न चाहन्छौँ कि मानिसहरू अहिले खाना पकाउने तयारीमा हुनुहुन्छ तपाईँ, होइन?
हजुर, उहाँले
उहाँ तपाईँको हो यो टेन्ट तपाईँको हो?
हजुर हजुर,
खाना पकाउने प्रयास गर्दै हुनुहुन्छ। कहाँबाट आउनुभयो यहाँ?
हामी यहीँ बागबजारबाट।
बागबजारबाट। तपाईँको घर सुरक्षित छ?
छैन, चर्केको छ चारैतिरबाट।
भत्किएको छ? चर्किएको छ, त्यस कारणले तपाईँ आउँदै हुनुहुन्छ।
हजुर हजुर,
कति दिनदेखि बस्दै हुनुहुन्छ यहाँ?
गएको शनिबारदेखि 12 गते।
वैशाख 12 गते जब ठुलो भूकम्प आएको थियो त्यहाँ त्यस दिनदेखिबाट।
हजुर, त्यो जुन दिन। हजुर,
र त्यस दिन यताका तपाईँले पाएका दुःख हन्डरहरू प्रशस्त पाउनुभयो होला नि, होइन?
धेरै धेरै
के के भनिदिनुहोस् न।
दुःख त अब यस्तै हो, सुरु सुरुमा आउँदा धेरै गाह्रो थियो, धेरै फोहोरहरू थियो, अहिले धेरै सुधार भएको छन्। खानेपानीको समस्या थियो, पानी पनि प्रशस्त पाइरहेका छन्। टोयलेटको समस्या थियो, टोयलेट पनि भयो, नुहाउने ठाउँ पनि भयो, अहिले धेरै राम्रो भएको छ।
अहिले केही राम्रो भएको? सरकारले केही राहतका प्याकेजहरू पनि पाउनुभएको सरकारको?
खै सरकारको र प्याकेजहरू त्यति थाहा भएन, व्यक्तिबाट अलिअलि पाएका छन्।
व्यक्तिबाट, सरकारबाट भन्दा व्यक्तिबाट तपाईँहरूले पाउनु भएको छ।
हजुर, व्यक्तिबाट बढी पाएको
र आज जसरी भूकम्प गयो नि, अब चाहिँ तपाईँहरू बिस्तारै कुनै आफ्नो घर अथवा नयाँ सुरत घर बनाएर फर्कने तयारी गर्दै हुनुहुन्थ्यो, योजना बनाउँदै हुनुहुन्थ्यो होला।
छ।
र आज भूकम्प गइसकेपछि त्यो मनस्थितिमा फेरि परिवर्तन आयो होला, होइन?
पुरा चेन्ज भयो, ठिक उल्टो भइसक्यो। अब यहाँ गएको हप्तादेखि, तपाईँ गएको 12 गतेदेखि यो भूकम्पले मनसाय धेरैको परिवर्तन हुँदै गएको थियो। बिस्तारै मनसाय बदलिसकेको थियो कि अब घर जाने तस्कर गर्दै थिएँ, कतैतिर भए पनि आफन्तको अब भए पनि गएर बस्ने विचार गरिरहेको थिएँ एक दुई दिनमा। आजको भूकम्पले मान्छे पुरा तर्सित भइसकेको छ।
म तपाईँको भान्सा देखाउन हेर्न चाहन्छु है, तपाईँले देखाइदिनुहोस् न प्लिज। तपाईँको आलु राख्नुभएको छ होइन? तपाईँसँग आलु यति नै छ अथवा अरू पनि स्टोर छ?
अब यति नै हो,
यति नै हो है। चामल कहाँ छ?
चामल यही हो, यति चाहिँ
चामल कतिवटा कति छ? करिब 3-4 केजी होला होइन?
समथिङ त्यही 2-2.5 केजी होला।
सायद 3-4 केजी मात्रै होला। नुन छ,
नुन छ, नुन पनि सिद्धिन लाग्छ।
नुन पनि सकिन लागेको छ।
हजुर, यो सबै आफ्नै व्यक्तिबाट किनेको हो।
यो व्यक्तिबाट त व्यक्तिले दिएको अथवा तपाईँ आफैले किन्नुभयो?
हजुर, चामल चाहिँ अस्ति आफैले किनेको, यो चाहिँ चामल चाहिँ यहाँ आर्मी सरहरूले बाँड्नु भएको।
आर्मीहरूले बाँड्नु भएको।
हजुर,
तपाईँको भान्सामा जति भण्डारण छ त्यसले कति दिन पुग्छ तपाईँलाई? अब तपाईँको परिवारलाई भोलि बिहानसम्मलाई?
अब भोलि बिहानसम्मलाई। हजुर,
यदि भोलि बिहान तपाईँको भान्सामा जुन सकियो त्यहाँबाट तपाईँले किनेर खरिद गरेर अथवा कसैले दिएन भने तपाईँले खाना पाउनुहुन्न।
पाउँदैन, 100% पाउँदैन।
यो अवस्थामा अब सरकारलाई के भन्न चाहनुहुन्छ कि सरकारले भनिरहेको छ पर्याप्त मात्रामा खाद्य सामग्रीहरू दिएका छौँ, राहतका सामग्री दिएका छौँ?
छैन, त्यस्तो पर्याप्त दिएको छैन तपाईँको। अब यो 12 दिनपछि तपाईँको हामीले पाएको भनेको सैनिकबाट त्यही 3.5 किलो जति चामल पाएको छ, त्यति नै हो, त्यति नै हो।
त्यति नै हो। र चाउचाउ र बिस्कुट पनि। तपाईँको बालबच्चा पनि छन्?
छ, 4जना छ।
बालबच्चालाई खाजा के खुवाउनुहुन्छ? पौष्टिक आहारहरू केही छ?
त्यस्तो अब सरकारले दिएको केही पनि थिएन, एउटा ल्याक्टोजिन दिएको छ बच्चालाई, बस त्यति नै हो।
र दर्शकहरू, हामी राजधानीको केन्द्र स्थान टुँडिखेलमा छौँ र हामी राज्यलाई उदाङ्गो पार्न खोजेको होइन, जे यथार्थता छ त्यही देखाइरहेका छौँ। दिपक,
विकास हो, पक्कै पनि नजिकै क्याम्प छ जहाँ राष्ट्रिय झन्डा, नेपालको झन्डा राखिएको छ। हो, यतिखेर नेपाललाई विपद आएको छ। सहयोगी देशहरू थुप्रै आएका छन्, सहयोग गरिरहेका छन्, थुप्रै मनहरू सहयोगी छन्, हातहरू छन् जो सहयोग गरिरहेका छन्। र खास गरी टुँडिखेलमा एकजना हामीसँग यहाँ झन्डा बोकेरै आउनुभयो, नेपालको झन्डा बोकेर। तपाईँ
मेरो जन्मस्थान त 20 वडा हो। अहिले म 19 वडामा बसिरहेको छु। म फुटपाथे व्यापार गर्ने, मेरो नाम सुशील कुमार शर्मा हो।
घर भत्क्यो,
घर माथिबाट जानै नहुने छ, भत्किएको छ।
कहाँ बसिराख्नु भएको छ यहाँ?
अहिले त म यो पालमा बसिरहेको छु होइन। योभन्दा अगाडि जुन भूकम्प जाँदाखेरि 19 वडामा थिएँ म।
यो झन्डा चाहिँ किन समातिराख्नु भएको? भूकम्प गएको बेला मान्छेहरू आफू सुरक्षित।
तपाईँको सन्देश के हो? यो झन्डा बोक्नुको सन्देश के हो?
यो मैले तेस्रो दिनबाट यो झन्डा भूकम्प गएको तेस्रो दिनबाट झुकाएर बोकेँ, किनभने मैले एउटा कुरा थाहा थियो कि एउटा नेता या कोही मर्दाखेरि एक दिन झन्डा झुकाइन्थ्यो, यत्रो मान्छे मरे किन म 3 दिन नझुकाउने भनेर 3 दिन मैले झुकाएँ र पछिबाट मैले उठाएको छु। र यो झन्डा जब भूकम्प एकदम जाँदैन नि, आनन्द हुन्छ नि, त्यसपछि मात्रै यो झन्डालाई मैले प्याक गरेर मेरो कोठामा राख्थेँ।
धन्यवाद, धन्यवाद। देशको माया हो। दर्शकहरू देख्नुभयो, देश शोकमा छ। खास गरी भूकम्पको प्रकोपले जुन यो 17औं दिन बित्दाखेरि पनि आम जनजीवन साधारण हुन सकेको छैन। राजधानीमा बढी घर भएका कारण, असुरक्षित घर भएका कारणले पनि एउटा खुला राजधानीको कुनै काठमाडौँको कुनै खुला ठाउँमा छ भने त्यो टुँडिखेल हो र हामी टुँडिखेलमा छौँ। यहाँ सैकडौँ क्याम्पहरू छन् जहाँ मानिसहरू बसिरहेका छन्, खाइरहेका छन् र टुँडिखेललाई सुरक्षित राखिएको छ। यो टुँडिखेलमा फोहोर जुन आम मानिसले गर्छन् अथवा भूकम्प पीडितहरूबाट हुने फोहोरले भोलि रोग नफैलियोस् भनेर विभिन्न सङ्घ संस्थाहरू काम गरिरहेका छन्, नेपाल सरकार काम गरिरहेको छ।
दिपक, यहाँ खाना पाक्दैछ तर दाउराको अभाव जस्तो देखिन्छ है।
तपाईँ घर
घर ओखलढुङ्गा।
कहाँ बस्नुहुन्थ्यो?
असनमा।
घर भत्क्यो,
चर्किएको छ।
बस्न मिल्दैन।
मिल्दैन।
कतिजनाको परिवार हुनुहुन्छ तपाईँ?
पाँचजना। हामी पाँचजना हो।
कहिलेदेखि यहाँ बस्नुभयो?
ए एक हप्ता हाफ भइसक्यो।
असनबाट यो खानेकुरा त कहाँबाट आउँछ?
असनबाट।
अहिलेसम्म खाना कहाँबाट ल्याउनु भएको छ?
खानेकुरा कहाँबाट ल्याउनुहुन्छ?
यतै दिन्छ चामलहरू दिएको थियो अस्ति आर्मीहरूले।
कसले दिन्छ? आर्मीहरूले हो, सरकारले दिइरहेको हो। उहाँले नेपाली सेनाले, खास गरी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले भूकम्प गएपछिका धेरै दिनहरूसम्म उद्धारमा बितायो। 12औं दिनसम्म पनि नेपाली सेनाले भूकम्पबाट घाइते भएकाहरूलाई राजधानीका विभिन्न स्थल पुर्याउँदै थियो। त्यही कारणले पनि खास गरी यस बेला सरकारलाई आरोप लाग्नुको प्रमुख कारण हो सरकारी संयन्त्र, ब्युरोक्रेसी जसलाई भनिन्छ, स्थायी सरकार भनिन्छ, त्यो स्थायी सरकार काम लागेन, सरकारले त्यो उपयोग गर्न सकेन र नेपाली सेना, नेपाल प्रहरीले राहतका सामग्री बाँड्यो र त्यसपछि निरन्तर बाँडिरहेको छ। यसलाई हामीले विकास खास गरी जुन सेनाले, प्रहरीले र सशस्त्र प्रहरीले जुन किसिमको भूमिका खेलेका छन् यो विपत्तिका समयमा सदैव खेलिरहेका छन्, यसलाई कसरी लिने हो होइन देशले?
पक्कै पनि दिपक, हामीले देख्यौँ कि मानिसहरू छटपटाइरहेका छन् र अहिले खाना पकाइसकेपछि भोलि बिहानबाट के पकाउने त्यो र उनीहरू किलो किलोको आधारमा दिइरहेको छ र छाक छाकको आधारमा दिइरहेको छ। यसले कहिलेसम्म गुजारा टार्ने र मानिसहरू यसरी बाहिर बसिरहनु परेको छ। र हामीले सरसफाइको अवस्था देख्यौँ, सरसफाइको अवस्था निकै नाजुक छ। यहाँ महिलाहरू छन्, सुत्केरी महिलाहरू छन्, गर्भवती महिलाहरू छन्, बालबालिकाहरू छन्, उनीहरूको स्वास्थ्यमा त्यति ध्यान दिएको पाइएको छैन। र आज जुन भूकम्प गएको छ वैशाख 29 गते आज 12:50 आएको जुन भूकम्प छ, यसले फेरि मानिसहरूलाई एकाएक फेरि त्रसित बनाएको छ र फेरि मानिसहरू घर फर्कने तयारीमा थिए अथवा नयाँ कुनै गन्तव्य डेराको खोजीमा थिए, उनीहरू फेरि घर फर्कन नसक्ने मनस्थितिमा पुगेका छन्। र यहाँ एउटा घर टेन्ट बन्दैछ र तपाईँ बनाउँदै हुनुहुन्छ है टेन्ट?
हजुर, टेन्ट बनाउँदैछु।
आज मात्रै आउनुभएको आजको भूकम्पपछि?
आजको भूकम्पपछि आएको।
कहाँ बस्नुहुन्थ्यो,
पहिला त ठिकै थियो, यहाँ भोटेबालमा बस्थ्यो, घर पनि चर्क्यो, खत्तम भयो बस्यो।
कसरी गाड्दै हुनुहुन्छ? तपाईँसँग टेन्टका लागि आवश्यक अरू सामग्री छ कि छैन?
अब केही आवश्यकता सामान त केही छैन सर। अब यही अब यस्तै जे छ त्यसैले बनाउँदैछौँ। अब भएन भने अब केही कपडा सपडा ल्याएर ओछ्याएर त्यो त्यहाँ फ्ल्याक्स त्यहाँ उतापट्टि थियो।
यो विज्ञापनको लागि राखिएको यो फ्लेक्सलाई तपाईँले छानाको रूपमा प्रयोग गर्न खोज्दै हुनुहुन्छ
हजुर,
र तपाईँले खानाको लागि के ल्याउनु भएको छ? तपाईँले खाना निकाल्न सक्नु, तपाईँको घरमा जे जति छ निकाल्न सक्ने अवस्था छैन।
केही छैन सर। अब खाना त अब घरमा निकाल्न सक्ने अवस्था छैन त्यो। हजुर,
आजको गुजारा कसरी गर्नुहुन्छ तपाईँ?
अब आज अब त्यही दालमोट चिउराहरू केही पायो भने किनेर ल्याएर खाएर अब गुजारा गर्नु पर्ला।
र यसबिचमा आजबाट फेरि मानिसहरू अझै बढी आतङ्कित त्रसितको अवस्थामा पुगेका छन्, अझै रोकिएको छैन पराकम्पन भन्ने उनीहरूको बुझाइ छ। सरकारलाई के भन्न चाहनुहुन्छ कि तपाईँहरू जस्तो फेरि फर्कँदै हुनुहुन्छ, घरबाट आउँदै हुनुहुन्छ यस्ता खुला स्थानहरूमा,
सरकारले अब चाहिँ हजुर, अब सरकारले चाहिँ अब यस्तो दुःख पाएकाहरूलाई, अब घर चर्केकोहरूलाई, घर भत्केकोहरूलाई अलिकति राहत दिए हुन्थ्यो भन्ने मात्रै हो।
कहिलेसम्म बस्नु पर्ला यो स्थानमा, केही सोच्नु भएको छ?
त्यो त अब छैन सर, अब त्यस्तो सोचेर अब हामीले त्यो सोच्न सक्ने कुरै भएन।
हस्, धन्यवाद। धन्यवाद। र यसरी दर्शकहरू, मानिसहरू फेरि आज जुन भूकम्प आएको छ, पराकम्पन आउने क्रम तीव्र रूपमा देखिएको छ। यसले मानिसहरू जो केही घरमा थिए, चर्किएको अवस्थामा पनि घरमा बसिरहेका थिए, अब उनीहरू घरमा बस्न सक्ने अवस्था छैन र फेरि कतिपयहरूको चर्किएको घरहरू भत्किएको छ, उनीहरू पनि यो जीवनमा फर्किएका छन् र यो जीवनमा जो बसिरहेका थिए तिनीहरूको मनस्थिति झनै बिग्रिएको अवस्था छ। र राज्यलाई हामी जे देखाइरहेका छौँ, आम नागरिकहरूलाई जे सूचना सम्प्रेषण गरिरहेका छौँ कि आज अन्त्यमा भन्न चाहन्छु कि आजको राति र केही अझै केही घन्टाहरू तपाईँहरू सुरक्षित रहनुहोला, घरभित्र नबस्नुहोला, बाहिरी स्थानमा बस्नको लागि, खुला स्थानमा बस्नको लागि भूगर्भविदहरूले आग्रह गरेका छन् र त्यही बमोजिम हामी पनि तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ। र टिभी जर्नालिस्ट दिपक राज बोहरासँगै म र क्यामेरा पर्सन श्याम पुडासैनी टुँडिखेलबाट बिदा लिन चाहन्छु। नमस्ते।